हेलो जद्दा ऊ त ठिकठाक छ।
नमस्ते।
अब झरी ऊ दिने दिनु पऱ्यो भने
म कृपया तपाईँको प्रश्न वा समस्या।
होला पर्सन पोइ गर्दा रे दिने खन्ने त कसो के हुन्छ भने बुझ्यो थाक्यो दिनै भएछ। अब नन्दिन मन्दिन छन् त ठिकठाक।
मलाई तपाईँको कसैले भन्न खोज्नुभएको बुझ्न मुस्किल भइरहेको छ।
आला कस्या मुस्किल हुनु पऱ्यो हुनु यार, हमारी भाषामा भन्नु अरे हो।
के तपाईँ म तपाईँलाई मद्दत गर्न। कृपया तपाईँको समस्या वा प्रश्न बताउनुहोस्।
अला जम्मा समस्या छ भने मेरो त रातैपट्टि पेट पिडी होछ।
मलाई दुख देखिन्छ तपाईँ असुविधामा हुनुहुन्छ। के तपाईँ मेरो सहायता।
केही असुविधामा नआएको छ भने तँ जहाँ हुन्छ अरे पक। अरे
मलाई तपाईँलाई सुन्नमा खुसी लाग्यो।
ठिकै छ।
तपाईँलाई अरू केही चाहिन्छ भने म यहाँ छु।
म चाहिने।
तपाईँ इङ्ग्लिस कमाउने रहेछ सरलाई होइन? म इङ्ग्लिस बोलिरहेको थिएँ, इङ्ग्लिसमा कुरा गरिरहेको थिएँ।
कुरा गर्न भन्नुभयो, त्यसैले म नेपालीमा जवाब दिँदैछु।
हजुर नै ठिक छ, म त अगाडि इङ्ग्लिसमा बोलिरहेको थिएँ होइन, तपाईँ अब सम्झाउनु भएन होइन।
यदि तपाईँलाई
यो अन्टार्क्टिका महादेशतिर चल्ने भाषा हो, जुन भाषा म अहिले युज गरेर हजुरसित अब कुरा गर्दै थिएँ नि त।
मलाई तपाईँको अंश बुझ्न कठिन भइरहेको छ। तपाईँको प्रश्न वा सन्देशलाई स्पष्ट रूपमा राख्न सक्नुहुन्छ?
ठिकै छ।
म तपाईँलाई सहयोग गर्न चाहन्छु।
यो पृथ्वीमा हजुर सर, हजुर एकैछिन यहाँ सुन्नुहोस्।
म तपाईँलाई मद्दत।
यो पृथ्वीमा अन्डा पहिला आयो कि कुखुरा पहिला आयो भन्ने प्रश्न छ सर।
यो प्राचीन प्रश्न हो। अंशतः वैज्ञानिक र दार्शनिक दृष्टिकोणबाट यसको उत्तर फरक फरक हुन सक्छ। वैज्ञानिक हिसाबले प्रजनन प्रक्रिया र जीन परिवर्तनको आधारमा अन्डा पहिले आएको हुन सक्ने सम्भावना हुन्छ। यसको अर्थ प्राचीन पक्षी या अन्य प्रजातिहरूबाट उत्पन्न अन्डा पहिले नै भएको हुन सक्छ। दार्शनिक दृष्टिकोणले भने यो एकदम।
अन्य प्रजा कौवाको अन्डाबाट त्यो कुखुरा उत्पादन होला त? त्यो कौवाको अन्डाबाट हुन सक्दैन नि त। अन्य प्रजातिबाट भन्दा पनि यो तपाईँको यो सृष्टि रच्ने बेलामा यो जनावर चाहिँ जति बेला मतलब यो पृथ्वीमा चाहिँ भगवान्ले पठाउनु भएको थियो त्यति बेला यो एउटा भाले कुखुरा र एउटा पोथी कुखुरा मतलब कि चाहिँ मतलब कि भेजिया हुनुपर्छ भन्ने जस्तो छ मेरो विचारमा।
तपाईँको विचार बुझ्न सक्छु। यो प्रश्न धेरै दार्शनिक र वैज्ञानिक दृष्टिकोणले हेर्न सकिन्छ।
वैज्ञानिकहरू त्यो वैज्ञानिक हो भन्दैमा त्यसले चाहिँ मतलब कि सबै कुरा उसलाई आउँछ भन्ने त्यो सम्भव त्यो हुँदैन कि, हामी मान्दैनौँ कि, हामी पनि वैज्ञानिकै हो।
वैज्ञानिक हिसाबले
अब पहिला स्त्री मतलब यो महिलाको उत्पत्ति भयो कि यहाँ मतलब पुरुषको उत्पत्ति भयो पर्सन त्यो पनि त छ।
कौन है ये लोग? कहां से आते हैं ये?
यो प्रश्न जीवन र यसको उत्पत्तिका बारेमा धेरै गहिरो सोचाइको सङ्केत गर्दछ।
कोही बात
वैज्ञानिक दृष्टिकोणले नेपालीमा जीवनको उत्पत्ति प्राकृतिक प्रक्रियाबाट भएको मानिन्छ। मानव जातिको विकासको बारेमा विभिन्न वैज्ञानिक सिद्धान्तहरू छन् जसले विकास र प्रजनन प्रक्रियाको व्याख्या गर्दछन्। यो विषयमा तपाईँका विचारहरू पनि महत्त्वपूर्ण छन्।
त्यस्ता त्यो कठविद्यावाला त्यो वैज्ञानिकहरू हाम्रो यतातिर पनि धेरै थिए। अब सबैको चाहिँ कालीबास भइसक्यो होइन, त्यो वैज्ञानिकको उसमा चाहिँ नलागाउँ।